जानु सधैँ सम्झिनु होइन, शिर सधैँ उच्च रहोस्, कहिले पनि होइन हरेस नखानु, जिन्दगी
हामी त सधैँ सम्झिन्छौँ, मलाई फोन पनि गर्छ जाने बित्तिकै।
सम्झेर सम्झेर यसरी नै जहिले आइराख्नु,
नै सफलता हो।
म आउँछु फागुनतिर।
यो पनि घर हो होइन, अब चाहिँ घरमा आउने गर्नुहोस् होइन।
कान्छीलाई पनि त्यही नै हो, सधैँ शिर उच्च होस्, हाके टाकेको कुरा पुगोस्, सधैँ खुसी देख्न पाऊँ, अरू त के भनौँ है, यति नै।
नबिर्सिनु, उहाँहरूलाई
नबिर्सिनु।
बिर्सिन्न।
सम्झिराख्नु।
मन्दिरको लगाइदिनु न, लगाइदिनु न, लगाइदिनु।
हजुरलाई लगाउनुहुन्छ, आफै लगाउनुहुन्छ।
हामीले गिफ्ट दिनुपर्ने, हजुरले गिफ्ट दिने हजुर।
होइन, केही हुन्न।
साथीहरू यहाँनिर हेर्नु, यति मिठो मिठो पाक्दैछ, यता एक थोक पाक्दैछ, यता एक थोक पकाउँदै हुनुहुन्छ यहाँ दामी पारामा। Hello friends, good morning, welcome back to our YouTube channel. आज चाहिँ हेर्नु न, हामी यति राम्रा राम्रा भएर सबैजना रेडी भइसकेको छौँ, किनकि आज हाम्रो स्याड डे भनौँ न, किनभने दिजु र ऊ बहिनी जाँदै हुनुहुन्छ आज होइन। हामी उहाँहरूलाई पुऱ्याउनको लागि अब कहाँसम्म जाँदैछौँ, केमा जाँदैछौँ र उहाँनिर हामी कसकोमा जाँदैछौँ, त्यो चाहिँ हजुरहरूले फुल भ्लग हेर्नु होला अनि थाहा पाउनुहुनेछ। अब आज जाँदै हुनुहुन्छ होइन, यत्रो 2 दिन बस्नुभयो, माया लाउनु भयो, हुँदा हुँदा ऊ चार्लीले धरी छोड्नु मानेको छैन। मै हेर्नु त लु, कति माया गरेको दुईजनालाई नि पालै पालो। लु हेर्नु त, चार्लीले माया गरेको। मै जानुहुन्छ अरे त आज, ठुलो मामु पनि जानुहुन्छ, सानो मामु पनि जानुहुन्छ। अनि आज चाहिँ हाम्रो ड्याडी पनि घरमै हुनुहुन्छ। अब छोरीहरू जाँदै हुनुहुन्छ नि त आज, त्यही भएर बिदाइ गर्नुलाई बस्नु भएको छ। लु हेर्नु उहाँ, पाहुनाको पनि कति माया गर्छ है हाम्रो चार्लीले। अब त हाम्रो आफ्नै मान्छे भन्ने चिनियो नि त, त्यही भएर माया गर्दैछ।
आइज जाउँ, जाउँ आइज।
आएदेखि हामीलाई उठाएको केही गरेन, माया गरेन।
अनि जानु मन लागेको छ कि छैन?
हँ?
जानु मन लागेको छ कि छैन?
एकदम।
लागिरहेछ,
ए छ पनि छैन पनि, अब के हो?
दुइटै भइरहेछ। यहाँनिर उहाँले अब टिका लगाइदिँदै हुनुहुन्छ दिजूहरूलाई होइन। अब आज जाँदै हुनुहुन्छ नि त, त्यही भएर अब टिका लगाइदिँदै हुनुहुन्छ। तर आज दिजूहरू धरानसम्म जानुहुन्छ होइन, अनि भोलि त्यहाँबाट उता विराटनगर गएर अनि विराटनगरबाट मात्रै उता उतै जानुहुन्छ।
ल यहाँनिर चाहिँ सबैजना, म चाहिँ यहाँ बसिरहेको छु साथीहरू होइन।
बुवाले हाम्रो
आज चाहिँ मुमा अनि कान्छी अनि उहाँ दिदीहरू आयुषहरू चाहिँ आज चाहिँ अब उहाँ दिदीहरूलाई स्पेसल घरसम्मै छोड्नलाई उहाँ धरानमा उहाँको चाहिँ हाम्रो के पो हुनुहुन्छ, को पो हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ।
आयो, धरान जाँदैछौँ मामा माइजू।
मामा माइजूलाई सायद अहिले देखिहाल्नुहुन्छ, तपाईँहरूले पनि चिन्नुहुन्छ मामा माइजू पनि, तपाईँहरूले नचिनेको मामा माइजू होइन, मामा माइजू तपाईँहरूले स्पष्ट चिन्नुहुन्छ।
उहाँहरूलाई चाहिँ म उहीँ गएर देखाउँछु। दिजूहरू मामा माइजू चिन्नुहुन्छ।
अनि त्यस पछाडि अब चाहिँ मामा माइजूको घरसम्म चाहिँ मुमाहरूले चाहिँ स्पेसल छोडेर आउनुहुन्छ होइन, राम्रोसँग छोड्नु। ऊ आयुष पनि पो छ त छोड्न, आज त आयुषको नि स्कुल छुट्टी, आज आयुषको छुट्टी भएको कारणले गर्दा चाहिँ आयुष घुम्न गएको है।
आज आयुष लडिन्छ, कुट्न आउँछ।
हेर्नु त पुरै आज त के हो सबैजना।
टिका लगाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ छु है नजिकैबाट
लु अलि यता फर्किनु न त सबैजना, कति राम्रो आएको छ। लु सबैजना यता फर्किनु, मुमा हो त्यसरी, हो त्यसरी फर्किनु, हो कान्छी पनि यता फर्किनु।
यता हो।
के हो आज त कान्छी पो खतरा देखिएछ त, आज त कान्छी छ त, म कान्छी ल
चस्मा लाएर साथीहरूले जहिले भन्नुहुन्छ नि, ल राम्ररी जानु भन्नु, आशीर्वाद दिनु।
ल आशीर्वाद दिनु न मुवा।
त हुन्छ अरू के।
यो गिलो भयो नि त।
राम्ररी जानु, सधैँ सम्झिनु होइन, शिर सधैँ उच्च रहोस्, कहिले पनि होइन हरेस नखानु, जिन्दगी
हामी त सधैँ सम्झिन्छौँ, मलाई फोन पनि गर्छ जाने बित्तिकै।
सम्झेर सम्झेर यसरी नै जहिले आइराख्नु,
नै सफलता हो।
म आउँछु फागुनतिर।
यो पनि घर हो होइन, अब चाहिँ घरमा आउने गर्नुहोस् होइन।
कान्छीलाई पनि त्यही नै हो, सधैँ शिर उच्च होस्, हाके टाकेको कुरा पुगोस्, सधैँ खुसी देख्न पाऊँ, अरू त के भनौँ है, यति नै।
नबिर्सिनु, उहाँहरूलाई
नबिर्सिनु।
बिर्सिन्न।
सम्झिराख्नु।
हामी डेली फोन गर्छौँ, दिदीसँग कुरा हुन्छ, बिनासँग कुरा हुन्छ, आईसँग कुरा हुन्छ।
म चाहिँ त्यति भ्याउँदिनँ।
नम्बर पनि ल्याएको।
आइसको नम्बर पनि नम्बर आउट नगर्नु भनेको गरेछ है आज।
आयुषको नम्बर पनि छ, सबै थोक छ।
ल
दिदीको त हाम्रो त धेरै जस्तो भइरहन्छ।
मलाई पनि लगाइदिनु भएको।
त नि अब घरकै होस्।
ए उहाँले बिचरा उता खिच्नु न, यता होइन,
के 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 हुँदैछ यहाँ?
धेरै
है है देखाउ देखाउ, है देखाउ न अरे क्या अलिकति,
हातताली नहोस् भनेर।
हल्का हल्का हल्का, ए कहाँ पुरै देखाइहाल्नु भएको, यो रमाइलो।
ए सबै भयो नि।
ल आइस,
ए भयो त, भयो। त्यही भएर बुवालाई आएर सबैजनालाई लगाइदिनु भएको नि त, बुवालाई पनि लगाइदिनु न।
ल अब पर्दैन हामीलाई, अब हामी यहाँ बस्नु
आयुषलाई पनि।
अब यो पर्दैन हौ,
पर्दैन पर्दैन, आयुषलाई पो रमाइलो भयो त।
त्यो डाँडामा जाने
ल ल ल ल ल ल ल दिदी कस्तो लाग्यो अलिकति अब यहाँको बसेको
आयुषको त फेरि आइसक्रिम खाँदैन।
अब हामी कहिले बिर्सिनौँ,
कुराहरू भनिदिनु पर्यो अब तपाईँ।
एकदम रमाइलो लाग्यो, कहिले बिर्सिँदैन गरी हामीले अब
सधैँ सम्झिन्छौँ।
दुईटा छोरीको बिचमा बस्नु ल भन्नु
याद मेमोरी लिएर गइरहेछौँ।
छोरी
हामी सम्झिरहन्छौँ, बिर्सिनौँ कहिले।
फेरि फेरि आउँछौँ।
ल आऊ।
म उता काठमाडौँ आयो भने सिधै यहीँ आउँछु,
ल
अन्त कहीँ जान्न।
कहीँ जान्न, यसपालि चाहिँ
ल तिमी पनि यता जाऊ नानी ल।
यता आइज, आइज यहाँ बिचमा आइज मेरो छेउमा,
जानु पर्यो होइन। यसपालि अब धेरै वर्षपछि आउनुभएको छ होइन, अब सबैजना आफन्तहरूलाई भेट्नु पर्यो।
अब आउँदा लामो समय लिएर आउँछु होइन, यस्तो हतार गर्दिनँ, अब टाइम लिएर
हो
अनि अब अनि हजुर पनि आइछ हाम्रोमा।
आउँछु।
हो,
हामी आउँछौँ।
चाँडै।
कस्तो लाग्यो त हाम्रो फ्यामिली?
ए एकदम
एकदम रमाइलो, एकदम राम्रो।
एकदम रमाइलो है।
अब हाम्रो फ्यामिली होइन, अब सबैजना उहाँहरूको पनि फ्यामिली नै
अब हामी
हाम्रो
भइसक्यो।
सबैको फ्यामिली।
हाम्रो
हो। होइन सुरुमा त अब नचिन्दा त अप्ठ्यारो हुन्छ नि त, को को
कस्तो हो के हो,
तर त्यस्तो केही लागेन,
चिनिसके पछाडि होइन, त्यस्तो के
हामीलाई चाहिँ त्यस्तो केही लागेन है, अरूले त्यस्तो सोचे, हामीलाई चाहिँ लागेन।
आफ्नै घरमा आए जस्तो लाग्यो नि।
आफ्नै घरमा आएको जस्तो लाग्यो।
अनि हाम्रो अरू पनि धेरैजना हुनुहुन्छ, अब हामी पनि आउनमा कस्तो रमाइलो रमाइलो हुँदो रहेछ है। यो कमेन्ट आइराखेको छ, उहाँहरूलाई के भन्नु स्पेसल भन्नु?
आयो भने मोमो खान जाने अरे।
यहाँ अरू उहाँहरू पनि अब आउने धेरैजना हुनुहुन्छ,
हुन्छ, जानु जानु, मोमो कुल्फी नछुटाउनु, पानीपुरी चटपटे।
तर आउँदा चाहिँ टाइम लिएर आउनु भन्नु
टाइम लिएर आउनु मजाले।
हिजोको मोमो चाहिँ एकदम मिठो थियो।
है।
अब यसपालि त दिजूहरूको अब धेरै दिनमा आउनुभएको, अब आफन्तहरू भेट्दै भेट्दै जानुपर्ने भयो, त्यही भएर टाइम भएन। अब अर्कोचोटि चाहिँ यहीँ मात्रै भनेर आउनु, यहीँ मात्रै बस्ने
यहीँ मात्र।
हामी पनि अझै स्पेसल, हामीले पनि अझै स्पेसल गर्नै नपाएको है, यसपालि
घुम्ने। पाइएन नि।
हतार भयो नि त हिजो धावा धावा
हतार हतार पनि भयो। एकैचोटि तपाईँले
यत्रो गरिछ, अब यत्रो
पऱ्यो अनि।
होइन यो त
भ्याइएन नि,
आउनै ठुलो कुरा, आउनु नै ठुलो कुरा हो
थोरै भयो क्या।
समय नै थिएन।
क्या।
एकदम रमाइलो भयो।
तपाईँले एकैचोटि बेलुका कल गर्नुभयो, अब हामी पनि अब कामबाट आएका थियौँ, अनि त्यस पछाडि हामीले त ल दिदी भर्खर हामीले एक हप्ता अगाडि भनेको थियो भने अझै स्पेसल केही न केही दामी हुन्थ्यो क्या।
हामी पनि फ्राइडे डिसिजन गरेँ, सन्डे आएको।
डिसिजन गर्ने बित्तिकै भनिहाल्नु भयो, त्यही हो, फ्राइडे डिसिजन गर्नु हो।
तर केही छैन, छोटो पनि मिठो भयो नि त होइन दिदी, रमाइलो भयो। अझै दुई तिनवटा पार्टी गर्न बाँकी थियो।
होइन यस्तो जे जस्तो भयो एउटा फ्यामिलीमा डोर्यौँ, एउटा डोरी एउटै भयौँ हामी होइन। राम्रो भए पनि राम्रो सोधिदिनु होला, नराम्रो हो भने यसलाई चाहिँ सुधार्ने मौका दिनु होला
नराम्रो त केही पनि छैन है,
अब मदर्स डे
है।
एकदम राम्रो।
आउनेछ, बुवालाई ह्याप्पी मदर्स डे एडभान्समा यहीँ भनिसक्यौँ है।
छोरीहरूलाई के भन्नु,
ह्याप्पी Mother's day एडभान्समै।
thank you.
ल दिदी होइन, अब इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, तर बिर्सिने काम चाहिँ नगर्नुहोस्।
कहाँ बिर्सिन्छ, कहिले बिर्सिँदैन।
हामी डेली कल गर्छौँ नि।
अब हामी त उहीसँग जाँदैछौँ छोड्न, तपाईँले चाहिँ भेट्नुहुन्न। अब दिदीहरूलाई भन्नु केही भन्नु छ,
होइन होइन, अब यस्तो हो, यस्तो हो, यस्तो यहाँ अहिले यस्तो हो, म
नम्बर दिएको छु नि मैले, म
लु जानु, यहाँ जानु, त्यहाँ
अहिले म गएको थिएँ भने मुवा र होइन आयुष घरमा बस्नुपर्छ।
कहिले
यति भइसक्यो, यति म यहाँ बस्दाखेरि म
लु जानु जानु।
सालीको छेउमा
आयुष पनि मुवा पनि टक्क जानु भएको छ नि त, रमाइलो छ। अब म त के भन्ने, अब यस्तै हो होइन।
तिमी अगाडि आऊ।
ल अब म त भयो, मलाई खिच्दै ठिक छ बरु।
क्यामराम्यानलाई क्यामेरा तेर्स्याउनै मात्रै ठिक रहेछ त्यसो भए।
के सही हो। ल त चाहिँ के भन्छ, दिदीहरू जाँदै हुनुहुन्छ?
अब दिदीहरू जाँदै हुनुहुन्छ, अब हामी पनि पछि काठमाडौँ जाँदाखेरि उहीँ जाने हो, उहीँ बस्ने हो होइन। अब उहाँ पनि हाम्रो घर भयो, उहाँहरूलाई पनि झापा आउँदा यहाँ घर भयो।
धेरै खानुहुन्न है।
दाची हेर्नु जानु है, यसलाई चक्लेट दिने हो कि नदिने हो?
ल अब छुटौँ पनि होइन। अब मेरो दुईटा छोरीहरूलाई सफलताको शुभकामना, शिर सधैँ ठाडो भएको देख्न पाऊँ
गाडी आएको
हुन्छ
होइन। सानातिना समस्या आउँदा नअत्तालिनु, त्यसलाई समाधानको बाटोतिर जानु भन्दै म चाहिँ अब बिदा भएँ।
सुख पर्दा पनि सम्झिनु, दुःख पर्दा पनि सम्झिनु होइन, हो कि भन्नु न?
हस् ल,
सुख पर्दा पनि हामीलाई सम्झिरहनु, दुःख पर्दा पनि यस्तो छ है हाम्रो दुःख भनेर हामीलाई सम्झिनु क्या, बा हामी पनि सपोर्ट गर्न सक्छौँ कि त्यो दुःखमा होइन, कि कसो मुवा हो नि होइन?
हो, सही कुरा हो एकदम।
हो त्यही हो।
म चाहिँ काठमाडौँ आएपछि सिधै यहीँ आउँछ, अन्त कहीँ जान्न।
काठमाडौँबाट आउँदा
काठमाडौँ आएपछि आउँदा आउँदा होइन, तपाईँ त आउनु न, दिदीलाई छोडेर अलिक
काठमाडौँबाट आएपछि सिधै यहीँ आउनु।
म आउँछु।
दिनमा आउँदा हुन्छ त। तपाईँ एक्लैलाई त
गर्नु के, कान्छी आउनु अलिक दिन बस्नु, अनि नानी आउनु अनि अलिक दिन बस्नु।
होइन, दुइटा आउनु एकैचोटि।
दुईजना आउँदा त बुवाको बिजोग अनि उहाँ
उहाँनिर बाबा हुनुहुन्छ, अनि हाम्रो चार्ली जस्तै चेरी छ उहाँ, सुर्ताइसक्यो अरे।
चेरी बिउताइसक्यो।
त्यही चेरीको उसले
तर फेरि दुईजना यसरी रमाएको मजा एक्लै हुँदैन नि फेरि दिदी, थाहा छ?
यो
दुईजनाको मजा चाहिँ दुईजनामा मजा आउँछ क्या, किनभने
ब्याट्रीवाला हो यो,
दिजूको त
बेटीवाला यसलाई चार्ज गर्नुपर्छ।
चार्ज गर्ने कि के यसलाई? यस्तै हो। ए अनि कति आनन्द आउने रहेछ,
पसिनाले बगाइदिइहाल्ने रहेछ।
आज फेरि घाम लागेछ।
घाम लागेछ आज। अनि साली नानी के छ अब, मोमो खान यतै बस भन्दा मानेन भने के गर्नु अब?
आनन्द ए नाकमा पनि
सिधै।
ए
मोमो हिजो खाइहालेँ के अरे, मिठो भयो एकदम।
हो यहाँ चाहिँ अब पुरै
नाकमा रातो लागेछ कि ठिका। ल
ल यो ब्लग मार्फतै होइन, अब बाबा मम्मीलाई पनि मैले सम्झेको छु धेरै धेरै होइन।
धेरै धेरै
उहाँहरूले पक्कै हेर्नुहुन्छ। अब छोरी अगाडि राखेर बोलेको छु है त।
हेरिसिन्छ।
ल
हुन्छ।
ल अब यहाँनिर धेरै खिचिनौँ किनभने यो भिडियो लामो लामै हुन्छ, तर होसमा केही हुँदैन।
लामो हुन्छ। अब हामी जाँदा बाटोमा पनि खिच्छौँ, कहीँ राम्रो छ भने उत्रिन्छौँ, सेल्फी हान्छौँ, फोटो खिच्छौँ न त।
हो
ग्रुप फोटो मेमोरी हुन्छ नि।
ल यहाँबाट खिचिदिउँ त।
ल
मलाई यहाँ एउटा नानी पनि बस्छ ल, नानी
हाम्रो चाहिँ गाडी पनि आइसक्यो है।
नानी अगाडि बस्ने?
अब मुवा ड्याडी,
अब आँटो भने
खै खै
अब हामी सबैजना जाँदैछौँ, ड्याडीहरू मात्रै।
ल
बिचरा ब्याग पनि सबै तिरेर, यो ब्याग चाहिँ पछाडि राख्नु कि सजिलो हुन्छ। लगेजहरू हालेको
त्यहीँबाट हाल्दा हुन्छ त,
रिया ब्याग पछाडि राख।
होइन अहिले यहीँबाट लाउने
पछाडि सजिलो हुन्छ हो त्यहाँबाट।
हो, त्यहाँ लाउने ठाउँ छ त।
ल यहाँनिर त के हो आज त मुवा कस्तो लाग्यो आज अनुभव?
म बोतलको पानी पछाडि दिनु न।
रमाइलो।
मुवा बोतलको पानी पछाडि दिनु न, पछाडि राख्नु।
ल राम्रोसँगले घुम्नु घुम्नु,
पानी
भरे खाने बेला निकालौँ।
पानी खानु चाहिँदैन, पानी बोक्नु नि
उ यहाँनिर राख्नु कि खाने बेला माग्नु भनेको?
होइन, यहीँ हुन्छ, ठिकै हुन्छ।
ए उ यहाँ राख्दा पनि हुने रहेछ ढोकामा।
होइन, यहाँ ढोका राखे पनि भयो। ल ल सल सल अहिले म
सल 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 सल
बिचमा बस्दैछ अरे।
हो।
बिचमा बस, उहाँलाई गर्मी हुन्छ कि।
रिया बिचमा बस न, म अलिक फेरि भरे
यसलाई
हुनसक्छ। तिमीलाई पनि सेम। को बस्ने त बिचमा?
तर त्यस्तो हुँदैन।
हो ल म बिचमा बस्छु नि त। सबै सबै उस्तै उस्तै होइन होइन भयो, हुन आँट्यो भने रोकौँला न।
भयो भने भनेछ सरौला।
यसो गरौँ न, ढोकै खोलेर राख्थ्यौँ न यता।
हुन
भयो भने भन्छु म
ल एउटा प्लास्टिक बोक्ने बेला भयो,
होइन, गाडी नै रोक्ने भयो।
गाडी नै
प्लास्टिक बोक्ने बेला भयो।
यो ब्याग पछाडि राख, सजिलो हुन्छ।
ल कस्तो लाग्यो अब सबैजना हेर गाडीमा चक्कसँगले होइन?
मलाई
ल भिनाजु बाई।
ल ल ल साली राम्रोसँगले जाऊ। अब के मोमो खरेर राख्थेँ भनेको अब राखेँ बसेनौ।
फोनमा कुरा गर्नु न, वाट्सएपमा कुरा गर्नु।
ए ल ल ल ल ल
ल
ल साथीहरू अब हामी निस्केको।
ल राम्रोसँग जानु है दिदी। ल फेरि आउनु। ल दाइ।
यो झ्याल चाहिँ पुरै खुल्दैन?
पुरै खुलेको यति रहेछ यी।
ए पुरै खोलेको यति नै हो? ए ल ठिक छ।
सबैतिर खोलौँ ध्यान।
अब आउँछ कुदेपछि हावा।
ल ल साथीहरू हिँडेको अब हामीहरू होइन धरान सरर कृष्ण मन्दिरको बाटो हो दाजु।
धरान
ए ल
अनि हामी यतैबाट गयौँ त।
कृष्ण मन्दिर यता छिर्छौँ, सिधै जान्छौँ।
ए
त्यो ढुकुरपानी स्कुल थियो नि, ढुकुरपानी स्कुलबाट नै हामी सिधै जान्छौँ, अझ दमकतिर जाँदैनौँ, त्यहाँबाट अनि पश्चिम लाग्छौँ।
अँ
धरान पुगेपछि माइजू उता माइजूलाई फोन गर्नु रे, लोकेसन भनिदिनुहुन्छ रे।
हो। ए ल साथीहरू अब हामी कहाँ जाँदैछौँ होइन, कसकोमा जाँदैछौँ त्यो चाहिँ अब फुल भिडियो हेर्दै गर्नु होला।
हजुर,
हामी अहिले उहीँ पुगेर भन्छौँ, देखाउँछौँ पनि होइन। सरप्राइज छ साथीहरूलाई पनि सबैजनाले।
बिच बिचमा हामी
बिचमा हामी केही राम्रो ठाउँ रहेछ, केही सिन रहेछ भने यसो उत्रिन्छौँ, फोटोसोटो खिच्छौँ। के पाइँदैन दाजु? ए पाइन्छ अरे। के भयो अरे बुवा? यहाँ त अनि मै त खातिरहेको छु, यहाँ त मै चेप्टिरहेको छु।
यहाँ त ठाउँ
आयुष यहाँ आयुष र बुवा अगाडि हुनुहुन्छ।
आयुष भरे सुत्दै आऊ, भरे
निदाउ निदाउ आयुष,
लिएर आउँछु त।
भरे आउँदा चाहिँ खाली हुन्छ आयुष, यहाँ सिटमा सुतेर आउनु।
अँ
ल हेर्नु साथीहरू, ननिदाउने पार्टी हामी दुईजना मात्रै भयौँ होइन, किनकि यहाँ रिया मस्त छ, यता मुवा मस्त है। आयुष होइन नि होइन, आमामा हाम्रो माताजी रातभरि सुत्नु भएन क्या? ड्युटी बस्नुभयो चार्लिस नै? दिजु तपाईँ र म मात्रै रहेछौँ है जहाँ गरी। ल सब अल्छी यहाँ रियालाई हेर्नु, भ्लगमा हेरेर भोलिपर्सि हाँस्छिन् मरि मरि आफै, ए म यस्तो निदाइछु भनेर नथाहा पाएको केही नै थाहा पाएको।
हो त।
मस्त छ पुरा। साथीहरू अहिले हामी कहाँ आइपुग्यौँ त? यो गछिया, गछिया आइपुगेछौँ है हामी, गछिया आइपुग्यौँ साथीहरू होइन। अब यहाँबाट हामी
उता चिप्स पाउने ठाउँ रोक्छु ल, कता
चिप्स पाउने ठाउँमा रोक्दिनँ अरे हौ, दोकान ऊ यहाँनिर रहेछ, ऊ यहाँ रहेछ। निन्द्रा पुग्यो?
कस्तो अल्छी पो लाग्छ।
भ्लग हेरेर मरि मरि हाँस्नु भोलि पर्सि। उहाँको निन्द्रा खुलेछ चिप्स भनेपछि त।
यहाँ बाथरुम चाहिँ छैन
बाथरुम छ होला।
यता।
चिप्स भनेपछि मुवाको निन्द्रा खुल्यो, रियाको निन्द्रा खुल्यो, सबैजना खुलेछ। हामी दुईजना मात्रै सुटुक्क गएर लिएर आउनु पर्यो भने त के को, आयुष त उत्रेर हिँडिहाल्यो ठुलो मामुसितै, अनि मुवा सुतिरहनु भएको छ, उठ्नुभयो कि रिया पनि उठेर हिँडिन्, रिया नि उठेर हिँडिन् है, चिप्स खान हिँड्यो होइन।
दिदीलाई सरले हो।
चिप्स भनेपछि त के साह्रो निन्द्रै खुलेछ हौ मजाले। चिप्स ल यहाँ रहेछ यी चिप्सहरू,
म त ब्लू कलरको लेस खाने,
ब्लू कलरको लेस खाने अरे,
ब्लू कलरको लेस
ग्रिन मात्रै छ अरे,
ग्रिनमा मात्र रहेछ।
ए अँ ब्लू छैन,
ग्रिन मात्रै छ अरे त हौ, के गर्छु त,
ब्लू अलिक मिठो पिरो मिठो मिठो
क्र्याकर खाने कि
ब्लू लेज खाने भन्थ्यो।
कुनै ल्याउन आयुष बारेर खाऊँ न, भइहाल्छ नि।
के खाने नयाँ चिज गयो हो त्यो।
त्यो त मिठो हुँदैन हौ।
मिठो हुँदैन हौ।
अब चिप्स खाँदै गाडीमा बस्नुलाई चिप्स, चिसो कोक, पानी किनेको यहाँ बस्दा बस्दा हाई आयो नि,
कोक कोक।
हो त, कोही कोही निदाएर पनि उठिसक्यो।
अल्छी लागेर। कसैको त निन्द्रा पनि पुगिसक्यो होइन, हामी मात्रै भएछौँ ननिदाउने।
हामीले भात पकाइहाल्यौँ।
ल जाउँ गएको। अब हामी फेरि चिप्स सिप्स बोकेर अब गाडीमा बस्ने हो। अब गाडीमै बसेर खाँदै जाने हो क्या। त्यो त्यत्तिकै बस्दाखेरि त कस्तो अल्छी लाग्ने, निन्द्रा लाग्ने भयो क्या। त्यही भएर खाने खाने बस्यो भने टाइम पास। के कसो आयुष? आयुषले पनि झोला बोकेर हिँड्यो। चक्लेट हालेको छ त्यहाँ, हेर है छ कि छैन। साथीहरू अब चाहिँ हामी लगभग लगभग होइन धरान पुग्न लागिसक्यौँ। अहिले हामी यो जङ्गलको बाटो जाँदैछौँ होइन। यहाँनिर हेर्नु है, जङ्गल देखेर डर लागेन
रमाइलो भइरहेछ, एकदम रमाइलो।
है, रमाइलो भइरहेछ नि होइन। हाट गाडीमा सरर हावा धेर खाएर मोटाइसक्यो, यहाँ फुलिसक्यो हावाले, हावा खाएर फुलिसक्यो साथीहरू। हामीहरू त अब यस्तो मिठो हावा आएको छ नि, जङ्गल यस्तो राम्रो छ। अगाडि म देखाइदिन्छु यहाँनिर हेर्नु है। हेर्नु आयुष कस्तो लागिरहेछ?
ए राम्रो।
मलाई कस्तो लागिरहेछ? कस्तो राम्रो जङ्गल, त्यही माथि कस्तो राम्रो बाटो हेर्नु त्यहाँ है, कस्तो राम्रो रहेछ क्या।
हावा।
अँ चिसो हावा एकदम राम्रो रहेछ। ल साथीहरू हामी पनि फाइनली आइपुग्यौँ होइन। यहाँनिर
को
फाइनली हेलो अङ्कल, दर्शन।
हेलो भाग्यमानी। ल है, हामी फाइनली भेटौँ।
ल हामी पनि आइपुग्यौँ है अङ्कलको घरमा।
हजुर आउँछु आऊ।
यहाँ हुनुहुन्छ अङ्कल, हाम्रो दिदीहरूको मामा हुनुहुन्छ।
अँ।
हामी चाहिँ अङ्कल अङ्कल भनेर बोलेको अङ्कलै भन्छौँ।
मेरो हजुरबा,
हजुर हाम्रो चार्ली,
को उता हुनुहुन्छ?
मेरो चाहिँ
हाम्रो चार्ली, हाम्रो चार्ली रहेछ।
मेरो भान्जी है
हजुर हजुरबा पर्छ होइन,
होला खोइ।
के अरे के अरे?
हजुरबा पर्छ होइन।
अँ
अहिले के लाउनु पर्छ त?
ल हामी चाहिँ अब भित्र प्रवेश गर्दैछौँ।
अहिले बोलाउँछु। ल जाउँ जाउँ।
सो अङ्कललाई देखेर त चिनिसक्नुभयो होला। उहाँ हेर्नु न, हाम्रो चार्ली जस्तै रहेछ। आमै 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 कति राम्रो। दर्शन आन्टी फाइनली भेट भयो, फाइनली भेट भयो।
गाह्रै भयो त।
अन्त अनि है आयो चिन्नुहुन्छ नि,
मजाले मजाले चिन्छौँ हामी।
त्यही त अनि। हजुर हजुर कति कराएको, आमै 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 कति ज्ञानी, हाम्रो चार्ली जस्तै।
केही गर्दैन, मलाई चाहिँ भुक्ने मात्रै हो।
हाम्रो चेली जस्तै।
आऊ न आऊ आऊ टोटो।
केही गर्दैन, एकछिन मात्रै।
आमै कति राम्रो।
खै त भाइ आउनु भएन क्या?
ऊ अघि चार्लीको गन्ध आयो त उसलाई, आउनु भएन, हामी मात्रै आयौँ नि।
भाइ खै त? किन नल्याउनु? लिएर आउनु।
गाडीमा पनि नअटिने, सबैजना फ्यामिली नै।
होइन होइन, केही गर्दैन, केही गर्दैन।
जाउँ।
हजुर हजुर हजुर
ओइ ओइ चुप।
यहाँ समाउ त आइस, यहाँ समाउ त, यहाँ मोबाइल समाउ न।
माथि।
आमै बुवा दर्शन, खै दर्शन बुवा।
म चाहिँ आउनु न।
आयो हामी म पोका पकेर यहाँ बस्नु न, यहाँ बस्नु।
हुने मात्रै एकछिन एकछिन।
खै त खै म कोकोलाई बोक्थेँ नि सामान त। कोको आउन,
अहिले माथि पुग्छु।
कति कति ज्ञानी रहेछ है। आमा हुन्छ हुन्छ हुन्छ।
बोलाउनु म बोलाउँछु।
ल अब हामी माथि जान्छौँ, जाउँ न। अब चाहिँ हामी माथि नै बस्ने भनेर माथि नै जाँदैछौँ। हजुर हजुर के भयो?
बोक्न दिँदैन अरे बाउ।
आमै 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 बोक्न मान्दैन, बोक्नु मान्दैन।
कोको आऊ
अँ हेर्नु, सानोलाई त हेप्छ, सानोलाई त हेप्छ, सन्चै हुन्छ नि।
कति राम्रो। क्युटी पाई बेटा हो बेटी। छोरा झोला झोला
नमस्ते बाबु, के छ खबर?
नमस्ते।
ल अब एकछिन बस्छौँ। कोको कोको आऊ आऊ, मसँग आऊ न। कोसँग जानु भयो कोकोलाई?
यता आऊ न। कोको
कोको खुसी भएको छ, बोक्नु मान्दैन?
एउटा कुर्सी ल्याएन भाइ।
नकराउ नकराउ।
को को भनेर सोध्दैछौ, चिनाइदिनु न, चिन्नुलाई हो नि उसले पनि।
रिया दिदीलाई चिनेन? रिया दिदीलाई।
हेर्दैछ भिडियो लिनलाई होला, यता यता आएको। आऊ यहाँ छ भिडियो। को को यता आऊ, यता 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 मसँग आऊ, मसँग आऊ।
आइज आइज।
आमै कति ज्ञानी, आमै दिँदो रहेछ त
कता जाने कता? ल बस बस।
कति ज्ञानी हो, कति ज्ञानी,
जिउ छुन, हाम्रो त दिँदैन त।
हान्नु पनि दिँदैन।
कति ज्ञानी।
ए हाम्रो त यसो गर्ने बित्तिकै पारिदिइहाल्छ।
आउनु
ए कुर्सीमा, कुर्सीमा बस्ने अरे। हेर्नु न यहाँ हाम्रो चार्ली जस्तै रहेछ, तर अलिक ठुलो रहेछ यो,
आऊ को आऊ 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 मेरो
हाम्रो पनि यस्तै छ नि जेन्टो।
तर ठुलो खालको।
एक वर्ष कट्यो।
अस्ति एक वर्ष
हाम्रो चाहिँ भन्दा सानो खालको,
हाम्रो 2 वर्ष हुन्छ है अब।
झन्डी टोकेर
योभन्दा सानो होला उहाँको।
हाम्रो सानो हो।
हाम्रो सबभन्दा जेठी होला।
जेठी।
आउनु मसँग
आमै कति खुसी हुन्छ नि फेरि यिनीहरू पाहुना आउँदाखेरि। आमै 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 बस्यो यहाँ त
बस बस, सिट डाउन सिट डाउन।
आउनु मसँग बस न।
कस्तो गर्मी छ है यति बेला त, कस्तो गर्मी
गर्मी छ नि।
Good boy, good boy.
परेको छ।
Charlie, Charlie छ नि उहाँ हाम्रो चार्ली।
के हो के हो?
चाहियो यिनीहरू त फाइट खेल्छन् हौ केटा केटा।
चेरी छ।
सबैलाई सुँघिसक्यो।
यसलाई त बन्द गरेर राख्नुपर्छ, बाहिर उता बरन्डामा खोलिदियो भने एउटा मान्छे देख्नु हुँदैन, बोकेको बोकेको।
हाम्रो त्यस्तै मान्छे भन्नु चाहिँ एउटा झिँगासँग त लापा खेल्छ, झिँगा देख्यो भने लापा खेल्ने,
अँ त्यस्तै हो। अँ
त्यही भएर बन्द गरेर राख्नुपर्छ।
मछली देख्यो भने पनि।
म त हिजो फोटो देख्दा पो छक्क परेँ। अनि
ए दिदीहरूले भन्नुभएको थिएन हाम्रोमा आउनुभएको भनेर?
हामीले झापा तमक मात्र मनाउँछौँ भनेर थाहै भएन।
ए सरप्राइज भएछ। पेजमा फोटो हाल्नु भएको थियो फेसबुकमा, भ्लग हेर्नु भएन अनि?
खै हेर्नै पाएको छैन, एक दुई दिन बिजी भएर भ्लगहरू कि।
ए त्यही त नि, फोटोमा देख्ने थियो चिनिहाल्नु भयो नि त मलाई, हामीसँग कुरा भइरहेको छ उसमा लाइभमा कुरा भइरहेको थियो अनि त्यही भएर।
अनि
को को आउन यता। ल साथीहरू, को कोले एकछिन भयो भने रमाइलो गरायो। अब हामी चाहिँ एकछिन बस्छौँ होइन, लास्ट गर्मी छ है।
गर्मी त अति छ है उता उता।
झापामा नि यस्तै हो, यस्तै हो गर्मी, बल्ल चुप्प लाग्यो।
दिदीहरू
हेर्नु साथीहरू, यहाँनिर आन्टी बिचरा धमाधम मुन्टा केलाउँदै हुनुहुन्छ, म पनि यहाँनिर यसो अलिअलि हात लाउँदै थिएँ।
म चाहिँ आन्टी भन्दा पनि कस्तो कस्तो लाग्यो।
के भन्नु, अनि भिडियोमा आन्टी अङ्कलै भनिरहेको हुन्छ खालि नि,
सबैले आन्टी अङ्कल भनेर होला, हामी त इन्टरनेसनल अङ्कल आन्टी भइसक्यौँ।
त्यही भएर त आन्टी अङ्कलै भन्नु सजिलो हुँदो रहेछ नि त। रिया यहाँ समाउ दिदी, रियाको काम छैन, अब रिया यहाँ भिडियो बनाउने हो, हामी साग केलाउने हो होइन।
सबले अङ्कल आन्टी भनेर। अब दिदी भन्नु नि अलिक नजिकै हुन्छ नि त, आन्टी अङ्कल भनेपछि अलिक सानो, मलाई चाहिँ त्यस्तो लाग्छ कि नानीहरूको जस्तो सानो सानै जस्तो ट्रिट हुन्छ, त्यहाँ पनि बोल्नेहरूलाई त्यस्तै भइरहेको हुन्छ।
ल दुईजना धमाधम।
मैले कतिजना त ठुलो हुँदो रहेछ कि, ए 30-35 वर्षकोहरूले हामीलाई अङ्कल आन्टी भनिरहेको हुन्छ, हामीलाई अप्ठ्यारो लाग्ने कि।
होइन मैले त सुरुचोटि चिन्दैखेरि अङ्कल आन्टी भनेको कि,
हामीलाई चाहिँ भिडियोमा धेरैले अङ्कल आन्टी भनेर होला, अङ्कल आफूलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्ने।
अङ्कल आन्टी नै भन्नु मन लाग्छ, त्यही भएर।
मामा माइजू भन्नु नि, किन
अब मामा माइजू नै भन्नु पर्यो त्यसो भने। अब रिया र श्रेया दिदी पनि मामा माइजू नै भन्नुहुन्छ होइन। हामी बोल्दा सुरुमा बोल्दा चाहिँ अङ्कल आन्टी नै भनेर बोलेको नि त भिडियोको उसमा, अनि त्यही भएर।
अङ्कल भनेर निश्चल भयो नि त कस्तो अप्ठ्यारो लागेको कि।
त्यही त अघि आउनु थियो भाइ आएन न भनेर सोध्दै हुन्थ्यो। अब भाइ कामले गर्दै थाहा छ नि होइन, भिडियो एडिट गर्नु पऱ्यो के के गर्नु,
ओहो
हाम्रो पनि त्यस्तै हुन्छ अब फेरि।
अनि त्यही भएर भ्याइँदै भ्याइँदैन
होइन, बाहिरबाट हेर्नेले त्यति देख्दैन कि, त्यो गरिरहनेलाई थाहा हुन्छ कि कस्तो हुन्छ गाह्रो।
हो नि, कस्तो हुन्छ भनेर।
हामीलाई त झन् ओहो कस्तो मस्ती, कति रमाइलो गरेको यिनीहरू त्यस्तै देख्दो रहेछ कि हेर्दाखेरि, ऊ खाएको छ, भिडियो बनाएको
अनिदो भएर।
घुमिएको छ।
छ, कति हान्नु त्यो खानुको पछाडि कसरी एरेन्ज गर्नु कति गाह्रो छ मान्छेलाई। भिडियो बनाउनु सोच, ओहो के गर्नु कसो गर्नु,
अन्त हेर्दा सजिलो देखिन्छ, क्यामेरा ठड्यायो, प्यातर प्यातर बोल्यो, भ्लग बनायो, कति सजिलो भन्ने हुन्छ नि। तर त्यो प्यातर प्यातर बोल्नुलाई नि कति गाह्रो छ, कसलाई के थाहा। घाँटी दुख्दा पनि आया भन्न पाइँदैन, बोल्नै पऱ्यो हो किन भन्नु अनि त्यस्तो छ साथीहरू, बुझ्नुभयो होला होइन। अब भ्लग हेर्दै हुनुहुन्छ भने सबै कुरा बुझि नै हाल्नुहुन्छ। त्यही हो, भ्लगरको पीडा भ्लगरलाई नै थाहा हुन्छ,
त्यो त हो।
त्यही हो। साथीहरू यहाँनिर हेर्नु यति मिठो मिठो पाक्दैछ, यता एक थोक पाक्दैछ, यता एक थोक पकाउँदै हुनुहुन्छ यहीँ दामी पारामा।
खै मिठो छ भने
आमामा जरो पटेटो पार्नुभयो त।
पानी पऱ्यो होला, पड्क्यो
अँ त्यही त नि, यहाँ पोटेटोसँगले मजाले पकाउँदै हुनुहुन्छ। मेरो नेपाली किचन भ्लगमा आएको छु नि त अनि ऊ सबै किचनकै सम्बन्धी सबै यहीँनिर।
है।
अब हुन्छ नि, अब युट्युबमा जति रेसिपी हालेर सिकाउनुहुन्छ, रियालिटीमा कतिको मिठो हुँदो रहेछ आज टेस्ट गरेर भन्ने हो।
ल है ल चाख्नु।
होइन?
तर आज चाहिँ मिठो हुनेवाला छैन।
हो, आज हतार भएर।
हतारमा लतार पतारै गरिरहेको छु, कति कुरा हालेकै छुइनँ मैले हाल्नुपर्ने कुरा पनि क्या।
र पनि ठिक छ, केही छैन। हात मिठो छ भने केही नहाल्दा पनि मिठो हुन्छ। सिम्पल चिज छ भने पनि मिठो हुन्छ क्या। अब त्यो भ्लगमै
अनि त्यस्तो हुन्छ, कुनै दिन चाहिँ यस्तो मिठो बनाउनु आज भन्यो भने त्यही दिन त केही न केही बिग्रिरहेको हुन्छ।
हुन्छ है, त्यही त अनि झन् अझ पाहुना आउनु भएकोलाई त हतार हुन्छ, अनि के गर्नु कसो गर्नु होइन?
अब चाहिँ कस्तो हुन्छ अब अहिले चाखेर अनि रिभ्यू दिउँला।
चाखेर अनि रिभ्यू। अब च्यालेन्ज गर्दा यस्तो मिठो गरेर खानुहुन्थ्यो कि कस्तो पकाउनु हुँदो रहेछ भनेर सबै हुन्थ्यो क्या। अब आज थाहा हुने भयो।
सबैको त्यही हुन्छ, ओहो कति मिठो एक्लै खाएको भन्ने सबैको त्यही हुन्छ, दिनभरि लाग्छ।
त्यही हुन्छ। आज चाहिँ अब खाएरै भन्ने हो कि च्यालेन्ज गर्दाखेरि कतिको मिठो खानु हुँदो रहेछ वा नमिठोलाई पनि मिठो गरेर खानुभएको हो कि होइन?
त्यही भयो। नमिठो छ भने नमिठै भनिदिनु होइन।
अब आज सबै फाइनल खुल्ने भयो, कुरो
मिठो लागेको बेला पनि हेर्नु पर्ला।
हो
खुल्ने भयो। जति सेपरेट छ नि च्यालेन्ज गर्दा जति मिठो गरेर खानुहुन्थ्यो, अब त्यो मिठो त आफूले पकाएको त मिठै गरेर देखाउनुपर्छ भिडियोमा त।
ल
अब आज रियालिटी निस्किने भयो आन्टीको।
हो नि, त्यो त एकदमै
ल,
यहाँनिर हेर्नु ल, पकाइने तरिका नै मिठो जस्तो छ हेर्दैखेरि, त्यही भएर यहाँनिर पनि पाक्दैछ क्याप्सिकम, यहाँ चिकन कति थोक पकाइसक्नु भयो।
है। ल अब हेरौँ।
यहाँ पनि छ, म देखाइदिन्छु। यहाँ छ पनिर, अनि यहाँ छ भिन्डी र आलु। आमामामा, कहाँ एउटा मात्रै हो र, अनि परिकार पनि यहाँ धेरै थोक छ। रिया कतिखेर खाउँ भएको छैन? छ?
छैन, बिस्तारै आउला, सबैजनासँग खाउँला।
त्यही त नि। अनि अङ्कल हजुर पनि फर्स्ट टाइम हुनुहुन्छ भ्लगमा, कस्तो लाग्दैछ त अनि आज?
मलाई एकदम रमाइलो भइरहेछ।
हो हाम्रो भ्लगमा फर्स्ट टाइम?
मिस्टर कमिला अब भ्लगमा आउन पाउँदा होइन,
म त हो नि त, म त पहिलादेखि नै हेर्थेँ नि त।
अँ हेरिरहनुहुन्थ्यो, त्यही त अनि
होइन यस्तो हुन्छ अब भ्लगरको त जोडी नै हाल्छ नि त, अनि अब नहेरौँ भन्दा पनि आइरहेको हुन्छ नि त, अनि ए को रहेछ भन्ने हुन्छ, सबै त्यस्तै हो।
त्यो पनि हो, त्यही त आइरहेको हुन्छ, हेरिहालिन्छ। हेरिहालिन्छ। अनि अब यस्तै हो भेटघाट भनेको बोल्छ नि।
तर हामी चाहिँ अब स्पेसल धरानमा बसेर पनि धेरैलाई थाहा छैन कि तपाईँहरू यताको हो, हाम्रो काठमाडौँको जस्तो लाग्छ भन्नुहुन्छ क्या धेरैले। त्यति साह्रो फेरि मिटअप पैसा पनि गर्दैनौँ नि त हामी, अनि त्यो भएर पनि होला।
त्यही त अनि। त्यही त अनि अब त्यस्तै हो, मिटअप गर्नु सबैजनासँग टाइम पनि हुँदैन कि, भने जस्तो भ्याइँदैन पनि, आफ्नै कामले गर्दा बिजी हुन्छ।
आफ्नै हो।
अनि त्यही भएर ल साथीहरू अब हेर्दै जानु, यहाँ पाक्दैछ।
म यस्तो त छु अनि खोर्सानी हाल्नै अचार पकाएको खोर्सानी हाल्नु बिर्सिसकेँ।
कस्तो रहेछ रियल भनिदेऊ, मिठो रहेछ?
एकदम एकदम।
तिम्रो त आफ्नै माइजू तारिफ गरिहाल्छ नि त।
भान्जीले झन् गर्नु परिहाल्यो नि भान्जी।
अँ भन्छ
कस्तो छ तर तारिफ होइन
भान्जीले हामीले होइन कि जो कोहीले पनि तारिफ गर्ने नै छ।
है। ल आउनु होला त्यसो भए हजुरहरू पनि खान चाहनुहुन्छ, उहाँको हातको खाना टेस्ट चाख्न चाहनुहुन्छ भने आउनु होला।
अलिकति उता
थोरै थप्नु न अनि, यस्तो मिठो खाना त
मिठो।
जबरजस्ती गर्नुपर्छ है, जबरजस्ती। यहाँ त यस्तो मिठो पनि भन्नु, अनि थोरै खानु,
अनि मिठो चाहिँ धेरै खाइन्छ भन्ने कहाँ लेखेको छ लु त?
टन्नै खानुपर्छ मिठो त।
होइन, मिठो भनेको जिब्रोलाई स्वाद हो चाहिएको, पेट त अघाइहाल्छ नि त होइन? पेटलाई
अनि धेरै होइन, धेरै धेरै खाएपछि चाहिँ त्यो मिठो चिज पनि नमिठो नमिठो हुँदै जान्छ नि त।
होइन होइन हुँदैन, मिठो नै छ, तर पनि अब स्वाद भनेको जिब्रोलाई हुने हो, पेटलाई त होइन, पेट त अघाइहाल्छ।
के हो यो चाहियो? खोइ छोड नि त, म निकालिदिन्छु।
यो पनिर मुवा के होला त?
के राख्नु हजुरलाई?
ए हो, ए उसको होला पनिर।
पनिर खान्छ खाइस् न होइन, मासुसँग पनि खानु खाँदाखेरि हुन्छ।
ए आधी हाल्नुभयो? ए ल ल, मासुसँग चाहिँ अलिक नखानु भन्ने हुन्छ।
म चाहिँ त्यही भएर प्रोटिन हाई हुन्छ कि
त्यही भएर। ए अब अङ्कल पनि अब भान्सा
भन्नु न
म पनि काम गर्छु है, म पनि काम गर्छु।
लाग्नुभयो है, ल ल यहाँ निकालिदिँदै हुनुहुन्छ अङ्कलले पनि। ल यसरी पो गर्नुहुन्छ त दुईजना मिली मिली किचनमा यति मजाले, जस्तो भ्लगमा देखेको त्यस्तै हुँदो रहेछ रियालिटीमा पनि।
हो र, thank you thank you.
त्यही हाम्रो भ्लगै रियालिटी छ, अनि केही फेक छैन, केही फेक छैन।
हो नि त भने त काहीँ केही हुँदैन क्या, जस्तो भ्लग हुन्छ नि त्यस्तै रियालिटी हुन्छ क्या खासमा चाहिँ।
हामी जे गरिरहेको छौँ त्यही खिच्ने हो, क्यामेरा उठाउने हो, खिचिहाल्यो भने खिचेन भने त्यत्तिकै हुन्छ।
अँ त्यही त अनि। ल हेर्नु त यहाँ कति मजाले, कति मजाले सघाउनु हुँदो रहेछ आन्टीलाई, कति माया गर्नु हुँदो रहेछ अङ्कलले।
है हो नि, ए माया त कति कति
कति हो कति होइन,
ए
त्यही माया गरेको छ र त अर्का छोरी बसिरहेको छन् भन्नु न।
हो नि, यत्रो बिचमा
माया नगरे को बस्छ होइन आन्टी?
त्यही त अनि हो,
माया नगऱ्यो भने त छोडेर गइहालिन्छ नि।
त्यही त अनि।
कहाँ पुगिन्छ।
हाम्रो मुवालाई चाहिँ सबैले मुमा नै भन्नुहुन्छ प्रायः जसो।
हो
अँ मुमा नै, सबैको मुमा, सबैले मुवा भन्नुहुन्छ कि सबैलाई अङ्कल आन्टी, सबैले सबैको अङ्कल आन्टी हो त अनि।
हो त हो।
मामा माइजू भन्छ, भोलिदेखि मामा माइजूमा जान्छ।
हो
होइन हौ, मलाई चाहिँ अलिक चाहिँ नजिक चाहिँ दिदी बहिनी भन्यो भने चाहिँ सानो एकदम
दिदी बहिनी है।
सानो सानो हो त, आन्टी जसलाई जसलाई भन्छ कि।
नजिक एकदम सबै कुरा हुँदो रहेछ कि।
ल त्यसो भए मैले
आन्टी यस्तो हुन्छ कि आन्टी भनेको चाहिँ कस्तो हुन्छ नि, म मेरो हेर्ने नजर पनि अलिक सानो सानो छ नि त हाम्रो च्यानलमा, अनि त्यही हुन्छ क्या, थाहै हुँदैन।
सानो सानो हुन्छ।
अब
अब यस्तो दिदीहरू भन्यो भने चाहिँ अलिकति फ्रेन्डली चाहिँ बढी हुन्छ
बहिनीहरू भन्दा चाहिँ मलाई
त्यसो
क्या, होइन?
एकदमै नजिक
भए नि दिदी भिनाजु भन्यो भने त म त साली पऱ्यो त अनि
ए झन्
झन् सजिलो रिलेसन त त्यही हो।
है।
अब रिलेसन यहाँ छिटो फाटो गर्दा गर्दै भएपछि म यहाँ बस्छु, म यता कवितालाई पनि फस्किन्छु।
म त खुसी नै छु।
ल त्यसो भए अब म साली परेछु लु, अब दिदी भिनाजु।
फेरि साली छैन उहाँको, म एक्लै हो त छोरी।
अँ ए त्यही त नि है। अनि अङ्कल आन्टी भनेर बोल्यो त्यही सजिलो भयो कि हामीलाई, त्यही भएर हो। अब मामा माइजू भन्नु पऱ्यो त्यसो भए अलिकति सजिलो हुन्छ होइन।
के अब कविताले रिलेसन जुराउँदा जुराउँदै हाम्रो के भयो, घरि दिदी भिनाजु भन्छ, घरि आन्टी अङ्कल, घरि
अब मामा माइजू उहाँले भन्नुभयो मामा माइजू सजिलो हुन्छ, राम्रो हुन्छ भन्नुभयो नि त।
मामा माइजू
भान्जा भान्जी भन्नु पनि सजिलो होइन दिजु, त्यही भएर अब ल मामा माइजू पर्नुभयो है। मामा माइजू
जे भने नि हुन्छ।
धमाधम पस्किँदै हुनुहुन्छ
मैले के हाल्नु बिर्सेँ कि
तर अङ्कल आन्टी चाहिँ नभन्नु।
हो।
हो भने मलाई पनि अप्ठ्यारो लाग्ने कि अब के हिसाबले बच्चा ऊ जस्तो ट्रिट गर्नु कि अङ्कल आन्टी भनेपछि तपाईँले आफूले आफूलाई एकदमै धेरै म्याच्योर फिल हुन्छ।
अँ है। ल ल खाउँ खाउँ साथीहरू, मेरो पनि खाना यो यहाँनिर है।
बिजुली अचार चाख्छु त।
मामा माइजूले यत्रो मेहनत गरेर बनाउनु भएको, अब खाने हो।
साइडमा राखिदिन्छु बिजुली अचार,
अँ हुन्छ, बिजुली अचार। मलाई त यो मुला हो।
मुलाको अचार।
अँ मलाई दिनु मुलाको अचार, मलाई चाहिँ फेभरेट हो।
यो चाहिँ हामीलाई मुला खुब मनपर्छ। यो चाहिँ मम्मीले यस्तो सुक्खा वाला बनाउनुहुन्छ क्या।
अँ मलाई चाहिँ मनपर्छ मुलाको अचार नि, सुक्खा पनि मनपर्छ, गिलो पनि मनपर्छ। मुवा खान्छ?
घरमा चटपटिरहेको छ यसो
हो त्यो अहिलेको उसले अँ कागतीको उ दिनुभएको थियो नि त।
कागतीले।
ल यहाँ हेर्नु भयो, यहाँ हेर्नु न, साग छ, अचार छ, दाल छ, मटन छ, चिकन छ, भिन्डी छ। आमामा कति खानु एउटा पेटमा।
यो भयो।
सबै थोक बिस्तारै खाने।
अँ सबै थोक बिस्तारै खानुपर्ने रहेछ। ल यस्तो हानिदिउँ न त।
होइन,
दिजु यता हेर्नु।
काटिहाल्यो।
पकाउँदा हतार भए पनि खानालाई चाहिँ हतार नगरी खानु है।
अब त्यति मात्रै सकिएन।
अँ पकाउनेले हतार हतार गर्नुभयो तर खानेले हतार नगरी खान्छौँ नि त।
खानालाई हतार नगरी खानु है भन्नुभयो।
बिस्तारै भने
रिल्याक्स भएर खाने।
सबैभन्दा फर्स्टमा चाहिँ म चिकन नै चाख्ने हो।
चिकनै सासु त हेरौँ न मिठो छ।
दामी मिठो है।
यसो बनाएर खाने बेलामा भागिहाल्यो
को भाग्यो भने
नानीहरू।
बस्नु नै बस्नु भएन नि।
अन्त अनि बस्न मान्नु भएर
अब हामी आउँला नि भान्जीहरूलाई खुवाउन नपाएको कुराहरू खान हामी आउँला नि।
2 दिन अँ
ए हुन्छ हुन्छ।
अब मामा माइजू आउनुहुन्छ भान्जीहरूको साटो।
अब हामीलाई खुवाएर चित्त बुझाउनु।
अँ अन्त साथीहरू कति रमाइलो, कस्तो मजाले खाइयो, एकदम रमाइलो भयो आज यहाँ आएर। दिजूहरूले गर्दा आउनु पाइयो यहाँनिर। दिजूहरूलाई पुऱ्याउने न्युले, पाहुना पुऱ्याउने न्युले आफै पाहुना लाग्दै हिँड्दै,
त्यही त, नत्र त भेटघाट कता
पाहुना लिन जाने न्युले उहाँ फुपूको घरमा पाहुना लागेर खाएर आइयो। अब यहाँ पुऱ्याउने न्युले यहाँ मामा माइजूकोमा खाएर अनि जाने भयो।
कमेन्ट नै आउनु बेर छैन, कमेन्ट आउनु बेर छैन।
पाहुनाको न्युले गर्दा यी सासु बुहारी खाँदै हिँड्ने भन्दै आउनु बेर छैन।
भेटघाट भयो नि त होइन। म त अझै मुवा आएको देखेर धेरै खुसी लाग्यो कि।
बेच्नुभयो है।
आइसिन्छ जस्तो पनि लागेको थिएन।
ऊ मान्छे सोचिरहनु भएको थियो होला भान्जा र भान्जी आउनु भनेर, अनि त्यही भएर।
होइन, म त नआउने भनेको थिएँ, भाइलाई नै जानु भनेको।
यो निभाइदिउँ
टाउको दुखेको छ, मलाई जानु न गाडीमा झन् हुन्छ भन्न थाल्यो। अनि ल त भनेर अनि बुवाले पनि जाऊ न त घुमेर आऊ भन्नुभयो, अनि गएको।
अँ त्यही भएर।
यस्तै चान्समा त हिँड्ने हो नि।
हजुर
भयो।
ल अब खाना खाएर अनि हामी फेरि अब साथीहरू खाना पनि खाइयो, तर खाना यस्तो मिठो यस्तो मिठो है, जस्तो रेसिपी सिकाउनु भएको जस्तो खाएँ त।
चिकन खाना खाने आयो। मिठो भएर होला नि खाएको, मिठो भएर होला खाएको।
अनि त्यो एक थाल भात खाएँ अनि आम्मामा साँच्चै मिठो भयो साथीहरू होइन। हजुरहरू पनि अब चाख्न जानुहुन्छ भने चाहिँ आउनु होला यहीँ खानुलाई, चाख्नु मन छ। मामा माइजूको हातको रेसिपी देखाउँदाखेरि कति मिठो देखाउनुहुन्छ, च्यालेन्ज गर्दा मिठो गरेर खानुहुन्छ नि त। अनि एकचोटि आउनु, आइसकेपछि थाहा हुन्छ कि हजुरहरूलाई यहाँ जस्तो मिठो उहाँहरूले खानुहुन्छ त्यस्तै मिठो बनाउनु भयो खाना, एकदम मजाले खाइयो। माताजी निन्द्रा लाग्यो?
हजुर लागिहाल्छ नि,
को माम खायो? ए
नखाँदा त लागेन, खाँदा खाँदा के त लाग्यो।
कोकोले माम खायो, मुवाको पछि पछि जाँदैछ, खेल्दैछ यहाँ दादाहरूसँग। कोको पनि
को बेटा मन मेरा दुबुटा।
हेर्नु साथीहरू, हाम्रो पारा टन्न मासु भात खाएर यसरी लडेपछि कहाँ मलाई ज्यान नलागोस्।
म लडेको छुइनँ है, म चाहिँ लडेको छुइनँ।
यहाँ हेर्नु, ए के हो यस्तो पारा, पुरै पर्ला पुर्लुक लडियो त अनि।
के
ए माताजी, माताजी आँखा चिम्लिनु भएको हो कि निदाउनु भएको?
भात पनि नखाई।
ए
हाँस, म हाँस्ने थिइनँ नि, बिहाले मुखा हेरेर हाँसेर।
यहाँ मैले त दिजुलाई सिरानी बनाएको छु अनि सुतेँ आनन्दले साथीहरू होइन। अब खोइ यता कहाँनिर एउटा कुन ठाउँमा पो घुम्न जाने भन्दै रहेछ।
मन्दिर।
बेडमा भन्दा सोफामा मजा भइरहेको छ सुत्दालाई, यहाँनिर सुतिदिएको आनन्दले। आमामा लाइट बालिदिनु भयो, उज्यालो भयो साथीहरू। आनन्दले मासु पचाउन ढल्केको हामी।
ठिकै छ नि।
आयो ल, अब चाहिँ हामी खाना खायौँ कि। अब आइसहरू चाहिँ यहीँ खेल्दैछ, आइस नजाने अरे। हामी चाहिँ यता माथिसम्म पुगेर आऊँ न त, अब रिजर्भमा आएको बेला त्यहाँसम्म घुमेर आऊँ न त भनेर त्यहीँनिर जाँदैछौँ। अब दिदीहरूलाई पनि गाडी हुँदाखेरि सजिलो हुन्छ नि त त्यहाँसम्म घुमेर आउनलाई, अनि हामी पनि घुमौँ न त भनेर अब हामी जाँदैछौँ।
यस यस यहाँ देखाइछ न। यस जाँदैछौँ। अब त्यहाँ गएर हामी भेट्नेछौँ।
त्यो हामी चाहिँ आइसक्यौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै भिड हुनुहुँदो रहेछ है। यतातिर किन्ने ठाउँ रहेछ है यहाँनिर यसरी। अनि यतातिर यो टुप्पो नभएको बाँस भनेको यही हो। ए है, त्यस्तो पो रहेछ साथीहरू। हेर्नु त लु, हामी पनि यहाँनिर अब पहिलोचोटि नै हो हामी आएको चाहिँ। मुहार आउनु भयो होला पहिला है, मुहार आउनु भएको अरे।
म त आएको त।
अब यहाँ दिजु हामी चाहिँ पहिलोचोटि आएको होइन। अब यहाँ यसो आएर उहाँ होला, आएर घुमेर जाउँ न त भनेर।
मेन मन्दिर
अनि यहीँ यति यही हो, यही हो कि यही हो,
खिच्छ हौ फोटो के हेर म यसबाट खिच्ने मेरोमा आइहाल्छ।
यही हो घुम्ने ठाउँै यही हो कि मेन भनेको यही हो, यहीँनिर हो। यहीँ फोटो खिचौँ न त मुवा, यहाँनिर हो। हेर्नु मन्दिर यहाँ छ होइन, यता छ। उहाँ पूजा गर्न जाने पूजा गर्दै हुन्छ। अब हामी चाहिँ खानासाना खाएर आएको हो नि त, त्यही भएर हामी चाहिँ पूजा गर्न जाँदैनौँ, हामी त्यतिकै यसो दर्शन गर्नु मात्रै आएको हो। अब खानासाना खाएर पूजा गर्न जाने कुरा भएन होइन, त्यही भएर यहाँनिर हेर्नु है, यो ऊ बाँसलाई यस्तो घेरेको रहेछ नि म वरिपरिबाट, यो घुम्नुपर्छ हो।
आइसक्यो फोटो मोबाइल निकाल।
मुवा डोरी बाँध्दा चाहिँ घुम्नुपर्छ हो। ए साथीहरू, यहाँनिर हाम्रो प्यारो सब्सक्राइबर हुनुहुँदो रहेछ, यता भाइ पनि छन्। भाइ चाहिँ लजाउँदो रहेछन् होइन, ठिकै छ, केही छैन। लजाउने भाइलाई म भ्लगमा देखाउँदिनँ। ए ल ल भयो अब। आयो भाइलाई चाहिँ लाज लागेर अरे नि त। भयो, हस् thank you, हस् बाई बाई। यहाँनिर मुवा दिदीहरू पनि बसिरहनु भएको। मुवाको र मेरो पनि खिचिदिनु न यहाँ दिदी एरिया बहिनी। ल हेर्नु, हाम्रो मुवाले साथी भेट्नुभयो यहाँ भाइ, अनि यता हुनुहुन्छ हाम्रो भिडियो हेरिरहनु हुँदो रहेछ कि, त्यही भएर आमाहरू पनि हुनुहुन्छ अरे, आमाहरू पनि भेट्ने भन्नुभयो, त्यही भएर माथि जाउँ न भन्नुभयो। यता माथि जाँदैछौँ। हुन्छ खिचौँ न, के भयो र, फोटो खिच्नलाई पाइहालिन्छ नि। मन्दिर चाहिँ यही हो, पछाडिपट्टि देखिरहनु भयो होला होइन। यता पनि छ फोटो खिच्ने ठाउँ, यहाँनिर खिच्दै हुनुहुन्छ सबैजना। यता पनि ए वरिपरि घुम्ने ठाउँ हो नि त यो है, त्यही भएर नि यस्तो वरिपरि घुम्ने ठाउँ रहेछ कि, त्यही भएर यहाँ चाहिँ वरिपरि घुम्दा हुने रहेछ कि। ल हामी यहाँ हजुर को कान्छी ए हो, हुन्छ यहाँ हुँदो रहेछ।
म कान्छी अब कस्तो जेलस हुन्छ, जेलस अब कान्छी मेरो दिदी।
ल आमाहरू सबैजना हेलो भन्दैन त, ल सबैजनाले हो। ल जानु, बुवा पनि हेलो भन्नु जानु आमाहरूसँग।
उहाँको सासु आमा के उहाँ चाहिँ
मेरो ऊ अनि
अलिअलि साइड लगाएर बस्नु।
पानी पनि खाएको हेरे हेरे। लु जानु त तपाईँ पनि
हामी रामेछाप मन्थली, रामेछाप मन्थलीका सम्पूर्ण भक्त आएको हामी।
म खिच्छु फोटो। लु अझ अझ अगाडि जानु, अझ अगाडि जानु। हो त्यसरी बस्नु, म फोटो खिचिदिन्छु ल।
अलिक बस्नुपर्छ क्या?
लु जानु तपाईँहरू पनि, ल जाने।
ए म चाहिँ कहाँ बस्छु? यत्रो।
हामीले चाहिँ फोटो पनि खिच्यौँ यहाँ आमाहरूसँग। आमाहरू कहाँदेखि आउनुभएको अरे? आमामा रामेछापबाट। हेर्नु त आज यहाँ भेट्नु रहेछ है।
रामेछाप ओम शिव शक्ति कल्याणी केन्द्र शाखा कार्यालय मन्थलीबाट कल्याणी माताको सम्पूर्ण भक्तजन।
जे भयो खुसी लाग्यो, भेटघाट भयो होइन।
भेट्न जुटेको रहेछ।
भेटघाट गरेर रमाइलो लाग्यो। डेली हेर्नुहुन्छ है।
ल सबैजनाले हेरिदिनु, माया गरिदिनु। अब हजुरहरूको भिडियो पनि आउँछ।
कति हजार पुगिसक्यो होला?
पुगिसक्यो। ए हुन्छ हुन्छ, हस् हुन्छ, ल भोलि आउँछ।
आउँछ नि, भइगयो त।
ल
चिनेपछि त म गरिहाल्छु।
हस् हस्,
सासु मम्मी हो क्या उहाँ।
अनि म सासू चिन्नु सासू बुहारी सँगै बसेर
हेर्नु हजुर त
सासु बुहारी त्यसरी भिडियो खिच्नु पर्ने छ, तिमीहरू पनि त्यसो गर।
मोमो खाने, कहिले त्यो के अरे पानीपुरी खाने, कहिले खानाहरू खाएको सबै हालिराख्नुहुन्छ।
पानी खाने। अँ हो त, हाल्छु।
अब म हेरिरहेको छु क्या आज यहाँ
तपाईँले म च्यालेन्ज गर्नु।
ल ल
भन्नुहुन्छ।
सरस्वती मन्दिरको पनि सासु बुहारी टिकटक बनाएर हाल्नु पर्यो।
भाइ,
उहाँको लाख पुग्यो होला, हाम्रो हजार त पुगोस्।
हुन्छ ल, हामी पनि जान्छौँ ल। हुन्छ ल, बाई बाई। जाउँ ल, गएको। अब हामी पनि उहाँहरूसँग नि भेट भयो, रमाइलो भयो होइन, फोटो खिच्यो, भ्लग बनाइयो। अब यस्तै त हो नि, जहीँ जाँदा नि अब चिन्नु भएर बोलाउनु भयो भने त रमाइलो हुन्छ नि त होइन दिजु?
हो
हजुरहरूलाई कस्तो लागिरहेछ?
खिच्ने होला नि।
खिच्ने मन्दिरमा म बस्नु नि त, म खिचिदिन्छु। हामीले चाहिँ यहाँनिर के के किन्यौँ त यहाँ देखाइदिउँ न। यहाँ हेर्नु, हामीले यहाँ बुढा सुब्बा मन्दिरको एक एकवटा चिनो किन्यौँ। यता दिजूले लाउँदै हुनुहुन्छ। हेलो भनिदिनु है तपाईँहरूले पनि।
कतिवटा दिनु?
ए खै दोब्रियो नि, दोब्रियो त बुन्नु यो
हजार कसलाई दिएको?
अलिक मोटो भयो कि
होइन होइन, यहाँ दोब्रियो।
कता धोक्यो?
तपाईँलाई दिनुभएको
अँ भयो। ए लु तिनवटा।
कति राम्रो देखियो नि, कस्तो राम्रो
हजुर यो व्हाइट भएर यो मिक्स भयो, यो कलर चेन्ज भयो, यो व्हाइट भयो।
कस्तो वाइन जानु मेरो राम्रो छैन। राम्रो छ
राम्रो छ, सबै राम्रो छ,
छ। मन परेन भने साटो यहाँ आएको बेलामा
तर म चेन्ज गरेर लाउन पनि मिल्छ।
मिल्छ। अँ
हेर्छु नि।
साट्ने हो भने साटो।
यही राम्रो छ।
यो चेन्ज गरेर लाउनु नि कहिले काहीँ, यो दिदीलाई पनि दिनु, दिदीले यो यता लाउनु क्या।
कसरी अरे यो चाहिँ कसरी अरे?
अँ
यो कसरी होस् जसरी भए पनि हामीले तिनजना लायौँ, उहाँले यो पोते लाउनु भयो। यी कस्तो राम्रो देख्यो है, उहाँलाई पनि पोतेले यो पोते लाउनु भयो, राम्रो लाग्यो।
अँ
मलाई
चुरा लाउनुहुन्छ कुनै? नलाउने, पोते मात्रै। ल साथीहरू राम्रो देख्यो है। हामीले चाहिँ यही लगायौँ होइन, यहाँनिरको चिनो के लाउने? यो कुन कलरको लाउनुहुन्छ? रातो?
मुवालाई पनि डिफ्रेन्ट कलर के
यस्तै चेन्जवाला कलर, यस्तै डिफ्रेन्ट कलरको छ? छैन रहेछ,
मलाई रातोमा
रातोमा मात्रै छ। अँ मिक्स रहेन रहेछ। अँ मिक्स मात्रै छ, यति एउटा रहेछ मिक्सवाला चाहिँ।
20 रुपियाँ छोड्नु कलर नभन्नु नि फेरि।
रहेन रहेछ। मोबाइल लाउनु भयो भन्नुभयो, तर यो मिक्स कलर रहेन रहेछ, रातो मात्रै रहेछ।
छ त अरू कलर राम्रो हुन्छ त यो त जुन होइन कसलाई कसलाई भन्नु जाऊ लिएर आमाकोबाट यहाँ छ, होस् यहाँ जो कुदेर आमाकोबाट लिएर आऊ त।
होइन मुवालाई यस्तै मिक्समा चाहिएको, मिक्समा चाहिएको मुवालाई। ल लिएर आउनु त।
मिक्समा दिनु अरे भन ल।
अँ मिक्समा दिनु भन्नु न। यहाँनिर हेर्न कति राम्रो राम्रो रहेछ कि, मलाई चाहिँ कस्तो मन पऱ्यो देख्ने बित्तिकै। रियालाई पनि राम्रो देख्यो।
यो झरेन भने त राम्रो हो नि।
राम्रो देखेको, कति राम्रो रहेछ क्या। राम्रो देख्यो हातमा। अब चाहिँ देखाउनु सबैजनाको। लु ल चेन्ज गऱ्यौँ हामीले चाहिँ, मुवालाई यो रातो कलर भेटेन, अनि मैले ब्ल्याक लगाएँ। यहाँ ब्ल्याक एन्ड व्हाइट ब्लू सबै ल कलर कलर दामी भयो, सबै राम्रो भयो।
ओ कान्छीको छेप्पे कालो सबैभन्दा मेरो,
साथीहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु।
सबैभन्दा कालो चाहिँ मेरो हात।
कालो चाहिँ मेरो हात, मुवाले चाहिँ हात हेर्दै हुँदो रहेछ आफ्नो, मेरो चाहिँ कालो हात आयो भनेर। आयो ल अब हामी यहाँ पैसा दिएर जाने हो। अब हामी कहाँ जाने अरे?
दन्तकाली
दन्तकाली जाने?
लाउनुहुन्छ।
लानु त लानुहुन्छ तर। ल साथीहरू यहाँनिर हेर्नु, हामी चारजनाले गिफ्ट पायौँ उहाँ दिदीको तर्फबाट। उहाँ दिदीले चाहिँ हामीलाई यो गिफ्ट दिनुभएकै, चारजनाले एक एकवटा लाउनु भनेर। लु समाउनु एक एकवटा, चारजनाले एक एकवटा माला लगाउनु भनेर यो चाहिँ उहाँको तर्फबाट दिनुभएको। ल thank you हजुरलाई।
Thank you.
हस् फेरि फेरि आउँदाखेरि भेटौँला न, निस्क्यौँला।
ल आउनु होला, बाई बाई।
हस् बाई बाई। ल अब हामी पनि निस्केको, अब हामी उता अर्को मन्दिर दन्तकाली मन्दिर जाने भनेर भन्दैछौँ। अब हेरौँ त्यतातिर पनि, अब यसो निस्किनु त पऱ्यो नि त आएको बेलामा, फेरि फेरि आउँछु भन्दा पनि पाइँदैन। झुम्का सुम्का के यो छ, हेर्ने भए लाने भए। बुढा सुब्बा घुमिसक्यौँ कि साथीहरू, अब यहाँ दन्तकाली मन्दिरमा आयौँ। यहाँ पनि यसो दर्शन गर्ने अनि निस्किने भनेर। खासमा चाहिँ दिजूहरूलाई पनि घुमायौँ होइन, हामी पनि घुम्यौँ, एकदमै रमाइलो भयो है।
अर्को मन्दिर आइरहेछौँ दर्शन गर्न।
दर्शन गर्नु लागिरहेछौँ यहाँनिर। यही हेर्नु सबैजना भजन कीर्तन गाइरहनु भएको छ, पूजा गरिरहनु भएको छ, घन्टी बजाऊँ हामी पनि। अब बाहिर बाहिर दर्शन गरेर गयौँ हामी चाहिँ, अब किनभने पूजा गरेनौँ क्या, घुम्न मात्रै यसो हेर्न दर्शन गर्न आएको होइन। अब खानासाना खाएर हिँडेको थियौँ नि त हामी, त्यही भएर हो। यहाँ घुम्दै हुनुहुन्छ।
कति मजाले भजन गाउँदै हुनुहुन्छ बाहिर। जहाँ जहाँ जन्म भए पनि प्रभुको घर। आहा, कति सुन्दर। ल हेर्नु है साथीहरू, यहाँ कति धेरै भिड छ। यो आरती हो। नित्य गरोस् दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश प्रभु जय जगदीश हरे, जय जगदीश हरे, जय जगदीश। ल साथीहरू, हामी चाहिँ यसो दर्शन गऱ्यौँ ओऱ्यौँ होइन, अब हामी निस्केको हो।
यहाँनिर एउटा खिचाइदियो त यो।
खिच्ने फोटो ल
यो त्रिशुलहरू सबै देखाइ।
त्रिशुल निकालेर बजाऊ बजाऊ घन्टी बजाऊ, घर पुगुन्जेल बजाऊ।
मेरो
ल हामी बाहिर निस्किँदै गरौँ, नजाउँ हामी मन्दिरभित्र। हामीले खाएर आएको छौँ कि मासुहरू, मुवालाई खानु भएको छैन नि, त्यही भएर।
अब गाइस, अब हामी बाहिर निस्किन आँटेको।
ल साथीहरू, हामी पनि आइपुग्यौँ होइन मन्दिर घुमेर। अनि यहाँ चिसो चिसो खाँदैछौँ। यहाँनिर आन्टी एडिट गर्दै हुनुहुन्छ। ए माइजू,
भरे आन्टी
आन्टी भन्ने बानी भयो कि माइजू भन्न लाउनुहुन्छ त मुवाले चाहिँ।
नाच्न ठुलो मम्मी मम्मी।
माइजू भन्नु भन्नु, माइजू भन्नु नि भन्नुहुन्छ मुवाले। अनि त्यही भएर यहाँ
आमाको आन्टी छोरो
अब हामी पनि घर जान लाग्यो। मुवाले मन्दिरको
के हो यो?
हजुर ल
अबे पर्दैन होला।
लगाइदिनु न, लगाइदिनु न, लगाइदिनु न,
लगाउनुहुन्छ, आफै लगाउनुहुन्छ। मेरो होइन के हुन्न, लगाउनु
हामीले गिफ्ट दिनुपर्ने, हजुरले गिफ्ट दिने हजुर। ल धेरै धेरै धन्यवाद।
लाउनु लाउनु।
लाउनु है। यो मैले पनि ल्याएँ एउटा
उहाँले नि किन्नुभएको अनि सेम सेम किन्नुभएको क्या दुईजनालाई।
ए
एउटा अनि
हो, कति राम्रो देखियो अब है।
आमै गोरी मान्छेलाई झन् चिटिक्क।
पोते के को गोरी हुनु र?
ए गोरी मान्छेलाई त कति
ए कति राम्री कति
पोते
टिरिक्कै देखिँदो रहेछ।
राम्री।
त म त धेरै त्यति लाउँदिनँ कि, चिलाउँछ
होइन
ए हो,
होला न, अनि कहिले काहीँ त मनपर्छ
कहिले काहीँ मात्र हो नि त लाउने त।
कहिलेकाहीँ यसो काहीँ हिँड्दाखेरि
नभए मनपर्छ कि, तर लायो भने चिलाएर यहाँ घडी लायो भने चुरा लायो भने मलाई त्यस्तो हुन्छ त, एलर्जी पुरै
ए
ए हामीले
एकछिनमा।
चिलाएर है।
पोतेले पनि त्यस्तै हुन्छ।
अँ, हाम्रो मुवा चाहिँ लगाइरहनुहुन्छ है।
यो एउटा सानो लाउँछ, यसले चाहिँ चिलाउँदैन, त्यो गोल्ड भएर होला नि।
ए गोल्ड भएर
यता पोतेले घरिघरि यहाँ रातो पारिरहेछ।
होइन, यो चाहिँ नि साडी चोलोमा राम्रो यति छोटो पोते लगाएर यो सानो उ लगायो होइन, कहिल्यै कति राम्रो सुहाउँछ,
साडी चोली लाउँदिनँ म त, लाउनु यत्रो देख्छ मान्छेलाई दराज जस्तै
गोरी मान्छेलाई झन् राम्रो देखिन्छ
लाउँछु लगाउँछु बिहा तर आफूलाई राम्रोसँग लाउन एकदमै गाह्रो लाग्छ साडी लाउन भनेपछि के।
सुहाउँछ झन्।
है।
साडी अब गाह्रो त हुन्छ कि, तर हामीलाई साडी
हाम्रो मुवा चाहिँ लगाइरहनुहुन्छ साडी, चुरा पोते लगाइरहनुहुन्छ क्या,
फेरि अब टपक्क भएको लाउनु जिउले गर्दा मलाई त दिक्क लाग्छ।
झन् मोटोमा साडी चाहिँ राम्रो देखिन्छ कि, देखिन चाहिँ मोटो मान्छेलाई राम्रो देखिन्छ, मिलाएर लाउनुपर्छ।
मिलाएर लाउनुपर्छ, राम्रो देखिन्छ।
आउँदैन मिलाउन साडी कहिले लगाइराख्नु भएको कहिले
अब हामी पनि चिसो खाइसक्ने साथीहरू, अनि त्यसपछि निस्किने।
आउन त आउने।
आयुष पनि उहाँ बाहिर खेलिराखेको छ है, गर्मीबाट आयो। आज मन्दिर पनि भिड, मङ्गलबार भएर होला है, भिड रहेछ आज। आमै कस्तो भिड थियो, भिड थियो।
एकदम
ल साथीहरू, यहाँनिर नानी पनि आइपुगिन्, तर यो कोको चाहिँ हामीले बोक्दाखेरि मान्दैन, उसले बोक्दा चाहिँ मान्दो रहेछ। कोको आऊ न, म बोक्छु, आऊ आउनु त, आऊ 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 आउनु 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 आउनु, म बोक्छु नि, म बोक्छु नि।
हेलो।
अमै देख्नुभयो साथीहरू, नानीसँग मात्रै मानेको हो अन्त।
नानी माम थाहा छैन सोलाहरू।
अमै अनि नानीको चाहिँ भर्खर छुट्टी भएर आएको है।
अलिकति। हजुर।
अब हामी आएको त थुप्रो भयो नि, हामी कहाँ कहाँ घुमेर आइसक्यौँ। ल नानीलाई पनि भेट भयो, खुसी लाग्यो। भ्लगमा हेर्ने को को हुनुहुन्छ नानीलाई यसो कमेन्ट गरिदिनु होइन।
स्थिति इन्टरटेनमेन्ट
स्थिति इन्टरटेनमेन्ट प्रायः जसो नानीलाई त सबैले चिन्नुहुन्छ कि, माया गर्नुहुन्छ नानीलाई।
खै हाम्रो हजुर।
ल कोको, अब हामी पनि जाने ल।
अब उसको नेचरै यस्तै हो नि त है, कतिले चाहिँ नाटक गरेको भन्छन् के भन्छन्,
हो कोको होइन, नानी यसै नै बोल्दो रहेछ नि त, अनि त्यस्तो हामीलाई त त्यस्तो लाग्दैन कि, त्यो हेर्ने मान्छेहरूले जस्तै पनि भन्छ।
उसको त्यस्तै हो।
त्यही त, खुल्ला कपी हुन्छ होइन,
कोको
किन नि?
अँ
त्यस्तोमा अब जसलाई जे जे लेख्न मन लाग्छ लेख्नै पाउँछन् होइन, राम्रो नराम्रो उनीहरूको मनमा लागेको कुरा लेखुन् न, जे जे लेखे के भयो र, भन्दैमा केही हुने पनि होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ल आज सब
यहाँ माइजूले आयुषलाई के दिनुभयो हेरौँ। आयुष आमाले के दिनुभयो?
हुन्छ होइन।
आमाले चक्लेट दिनुभएछ। अब हामी निस्केको ल दिजु बहिनी, अब फेरि भेटौँ ल।
ल हुन्छ हुन्छ
ल कहिले आउने अब?
अब आउँछु नि म फेरि। फेरि फेरि।
भेट भइहाल्छ नि होइन।
ल बाई बाई।
बाई।
ल बाई सबैजनालाई, राम्ररी बस्नु। ल
ल तिमीलाई पनि।
ल कोको बाई बाई।
Bye bye.
हाम्रो चार्लीलाई भेट्न आऊ है ल, माया गरिदियो आयुषलाई, माया गरिदियो। चार्लीले पनि त्यसै गर्छ।
नराम्रो चुसेको चुसै
अँ कोको मलाई पनि माया गरिदिउ न, मलाई पनि माया गरिदिउ न, एकचोटि एकचोटि छिटो एकचोटि गरिदिउ न, छिटो नगर्ने अरे मलाई त।
छैन,
अब आयुषलाई त उहाँ दिइहालेको थियो, मलाई त नदिने अरे कोकोले।
उसले सानोलाई मात्रै दिन्छ, ठुलोलाई दिँदैन।
ल बुवा राम्ररी बस्नु, मामा गयौँ ल, आउँदाखेरि निस्किनु झापा आउँदा।
ए हामीले
नगर्ने अरे अब त गर्दिनँ भन्यो।
छ नि नम्बर होला नि त, मोबाइल ल्यायो?
मेरो छ नम्बर, टिकटकमा पनि भेट्दा हुन्छ, युट्युबमा पनि छ।
मसँग छ
ए
अँ छ, युट्युबमा पनि छ मेरो नम्बर, सर्ट्स भिडियो दिएँ प्रायः हालिराखेको हुन्छु नि त, त्यसैमा हुन्छ मेरो नम्बर।
हामीहरूसँग छ। ए युट्युबमा हामीले त्यो के अरे हुन्छ।
ल अब राम्ररी जानु ल, अब कहिले भोलि जानुहुन्छ यहाँबाट?
ल
भोलि पर्सितिर हो।
अब बसिन्छ नि एक दिन मजाले।
ल
आएपछि मामा घर आएपछि
अब यहीँसम्म छोड्नु आएको हामी होइन, मामा माइजूसँग पनि भेट भयो, रमाइलो भयो। ल गएको गयौँ ल, गएको नानी बाई
ल
Bye.
By by सबैजनालाई, बाई बाई। ल ल हामी निस्केको, जानु त मान्छेले के गर्नु, जानै पर्यो। नानी अगाडि बस्छौ कि पछाडि?
म पछाडि।
अगाडि बस्दा नि हुन्छ,
आउनु न हाम्रोतिर पनि यतिकै माया मार्ने होइन।
ए हस् आउँछु।
बस्दैन म बस्छु नि त अगाडि। ल तिमी यहाँ बस्छ नि त, म अगाडि बस्छु, म यहाँ बस्छु नि त।
ए हुन्छ,
अब अगाडि बसेर जानु पऱ्यो म चाहिँ।
म अगाडि बस्छु।
अँ किन
म बस्छु। त्यहाँ मुया मुनि
पख पख गाडी आउँदैछ, के भएको छ?
म बस्छु।
ए लु बस नि त। अनि अघि मान्ने नमानेको होइन अगाडि बस्न? लु जाऊ, ल गयौँ ल, बाई बाई।
बाई।
साथीहरू अब हामी चाहिँ निस्केको होइन, अब चाहिँ हामी अहिले यहाँ ठ्याक्कै धरान बजारमा छौँ, भानुचोक है, यो भानुचोकमा आइपुग्यौँ। यहीँबाट सिधै उता हो नि त मामाजीको घर। अब हामी घर निस्केको साथीहरू होइन, अब आज यस्तै यस्तै भयो। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो आजको भ्लग? यो रमाइलो भयो कि भएन होइन, यसो कमेन्ट गरिदिनु होला। अब आजको भ्लग पनि लामो भयो, अब यहाँदेखि उता मैले के बनाउनु, अब दिजूहरूलाई पनि बिदा गरियो है। नरमाइलो त नरमाइलो भयो होइन, बिचरा यत्रो दिन बस्नुभयो, कस्तो रमाइलो भएको थियो। त्यस्तै हो, पछि फेरि आउँछु भन्नु नै भएको छ होइन। अब हामी पनि घर फर्केको, अब आज यति नै। म केही भन्नु चाहनुहुन्छ?
बाई बाई भन्दिनँ म, अब भयो, सबै भाषा सक्यो आज,
भयो ल बाई सबैजनालाई बोलेर होइन। जे होस् माइजू मामा माइजू खुसी हुनुभयो, मुवा आउनुभयो, रमाइलो भयो, मलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो भयो जस,
मुमा नै आउँदाखेरि चाहिँ सपना जस्तो पनि लाग्यो भन्नुहुन्थ्यो माइजूले त, झन् मुवा नै आउनुभएको हो कि होइन जस्तो भयो। अब भ्लगमा हेरिराख्ने बानी धेरै मन पर्थ्यो, आज रियली भेट्नु पनि पाइयो, अब घरैमा आउनुभयो भनेर भन्दै हुन्थ्यो। त्यस हामीलाई पनि एकदम रमाइलो लाग्यो। अब दिजूहरूलाई पुऱ्याउन आउँदाखेरि भेट भयो होइन, अब दिजूहरूको मामा माइजू हुनुहुँदो रहेछ, अब चिनजान पनि भयो, झन् मजाले क्लोज भयो है। त्यही त हो नि।
त्यही हो।
ल अब हामी गएको साथीहरू, बाई बाई। आयुष कस्तो लाग्दैछ अगाडि बसेर?
राम्रो।
ल बाई बाई बाई।
बाई।